साउन भगवान शिवको महिना भएकाले काठमाडौँ स्थित पशुपतिनाथ मन्दिर परिसरमा दर्शन गर्न आउने भक्तजनहरूको भिड लाग्ने गर्छ। सोही भिड व्यवस्थापन गर्न पशुपति विकास कोषले सम्पूर्ण तयारी पूरा गरेको छ। कोषका अनुसार साउन महिनाको सबै तयारी पूरा भएको हो। पशुपति विकास कोषका अनुसार साउन महिनामा दर्शनार्थीहरूको भिड बढ्ने हुँदा आवश्यक सुरक्षाकर्मी तथा स्वयंसेवक परिचालन, अस्थायी जुत्ता चप्पल तथा शौचालय व्यवस्थापन लगायतका तयारी गरिएको छ। यस्तै साउनमा नागपञ्चमी र गुरु पूर्णिमा पनि पर्ने र यस महिनाको प्रत्येक सोमबार र शनिबार भक्तजनहरूको समेत भिड बढ्ने हुँदा पशुपतिनाथ मूल मन्दिरका चारैवटा ढोका बिहानै 3 बजेदेखि खुल्ला गरिने कोषको दाबी छ।
यो साउन महिनामा अझ त्यसलाई चाहिँ 3 बजेदेखि खोल्ने हिसाबले हामीले व्यवस्थापन गर्न लागिरहेका छौँ। एउटा कुरा त्यो भयो। त्यसै गरी यो श्रावणको सोमबार र शनिबारका दिनहरूमा लगायतका चाडपर्वहरूमा पनि दर्शनार्थीहरूको सङ्ख्या बढ्छ। त्यस कारणले यो ठुलो जनसङ्ख्यालाई चाहिँ हामीले सजिलो रूपमा दर्शन गराउने, सुरक्षित रूपमा दर्शन गराउने, पशुपतिमा आउँदाखेरि हामी यस्तो खालको भयो, यो घटना घट्यो भन्ने कुरा नहोस् भन्नका लागि विशेष रूपमा सुरक्षा सतर्कता अपनाउनु पर्ने हुन्छ, सूचनाको सम्प्रेषण गर्नु जरुरी हुन्छ। त्यस कारण यी सबै व्यवस्थापनका लागि हामीले सुरक्षाको माथिल्लो निकायसँग हामी छलफल बैठक गरेर थप सुरक्षाका जनशक्तिहरू परिचालन गर्ने।
कोषका अनुसार स्वास्थ्य शिविरको व्यवस्थापन गर्नुका साथै अस्थायी जुत्ता चप्पल राख्ने स्थान र अस्थायी शौचालयको समेत व्यवस्थापन गर्ने तयारी भइरहेको छ। यस्तै साउन महिनाभरिका लागि दमकल एम्बुलेन्सको पनि व्यवस्था गरिएको छ। यससँगै यस वर्ष साउन महिनामा पशुपति क्षेत्रमा कोटी होम र शिवपुराणको पाठ समेत राखिएको छ। यसले विगत वर्षमा भन्दा अझ बढी भिड लाग्ने अनुमान गरिएको छ, जसको व्यवस्थापनका लागि कोषले फरक फरक रुटको व्यवस्थापन गर्नुका साथै थप सुरक्षाकर्मी परिचालन गरेको छ।
कोटिहोममा जाने इन्ट्री गर्ने र एक्जिट गर्ने पोइन्टहरू फरक छ भने जुन दर्शन गर्न जाने लाइन छ, जुन उत्तरतर्फको ढोकाबाट जाने दर्शन गरिन्छ, त्यो चाहिँ हाम्रो उमाकुण्ड हुँदै रुद्रगाडेश्वरको जुन रुट छ त्यो रुटभन्दा माथि कैलाशमा कोटिहोम छ। त्यसैले त्यो ढोकालाई चाहिँ हामीले अब इन्ट्री बन्द गरेका छौँ, त्यो भने मिक्स हुन्छ। त्यस कारणले पनि त्यस्तो खालको म्यानेजमेन्टहरू गरिएको छ। र सुरक्षाको सन्दर्भमा यो कोटिहोम पनि जति पनि कार्यक्रमहरू पशुपति क्षेत्रमा भएका छन् ती सबैको आयोजकहरू त फरक फरक हुनुहुन्छ, तर पनि पशुपति क्षेत्र विकास कोषको जिम्मेवारीभित्रै पर्ने भएको हुनाले त्यसको लागि पनि थप सुरक्षाको व्यवस्था गरिएको छ।
साउनमा भक्तजनले सुन्दरी जल स्थित बागमती नदीको शुद्ध जल पशुपतिमा ल्याई चढाउने बोलबम मेलाका कारण पनि भिड हुने गरेको छ। उक्त मेलामा नेपालका मात्र नभई विशेष गरी भारतीय दर्शनार्थीहरू पनि आउने गरेका छन्। तसर्थ पशुपति विकास कोषले सोही अनुसारको तयारी पूरा गरेको जनाएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।